नमस्कार, आरबी खबरको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी विभिन्न विषयमा रहेर कुराकानी गर्ने गर्छौँ, कहिले राजनीति, कहिले आर्थिक र कहिले गीत सङ्गीतको बारेमा। हामी यतिखेर प्रवासमा छौँ। प्रवासका विभिन्न ठाउँमा नेपालीले खेल्नु परेको भूमिका र नेपालीले के कस्तो परदेशको ठाउँमा काम कार्य गर्नुपर्छ, अर्काको देशमा कसरी दुःख गर्नुपर्छ, यसै विषयमा रहेर आज हामी एकजना अतिथि हुनुहुन्छ। अतिथिलाई हामी विशेष बहस गर्नेछौँ। यसै विषयमा रहेर प्रवासी नेपाली जनसमाज भारतका वसाइ विराट उपाध्यक्ष तथा वैकल्पिक केन्द्रीय सदस्य शेरबहादुर सि हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदम आरामै छु म त, भन्नुहोस्।
के कस्तो काम कार्यहरू चलिरहेछ? प्रवासमा हुनुहुन्छ?
प्रवासमा के भन्थ्यो, यस्तै छ, चलिरहेछ। रोजगारीको सिलसिलामा काम गर्ने, यस्तै यस्तै गरेर काम गर्ने, बिल्डिङमा
दुःख छ है प्रवासमा?
एकदम दुःख छ, के गर्ने, यस्तै छ जिन्दगी।
तपाईँलाई कस्तो लाग्छ देशमा रोजगारी भइदिएको भए?
देशमा त रोजगारी भइदिएको भए त कस्तो लाग्नु, ठिक लाग्थ्यो होइन। अब के गर्ने, परिस्थिति र बाध्यताले गर्दा हामी रहरले हामी विदेशिएका होइनौँ। परिस्थिति र बाध्यताले गर्दा हामी अर्काको भूमिमा हामीले काम गरेर जिन्दगी गुजार्नु परेको छ। बालबच्चा पाल्नु छ, घर घरायसी काम सबैहरू रेखदेख गर्नु छ। त्यसैले गर्दा हामीले नेपालमा कुनै रोजगारी नभएको हिसाबले गर्दा र काम नभएको कारणले गर्दा, काम त मिल्छ हल्का फुल्का, तपाईँको काम भएर के गर्नु, टाइममा पैसा मिल्दैन, केही हुँदैन होइन।
प्रवासमा रहेर पनि नेपालका सङ्घ सङ्गठनलाई एकदमै माया ममता गर्नुभएको छ। तपाईँले पनि मैले देखेँ प्रवासी नेपाली जनसमाज भारत भन्ने एउटा सङ्गठन खोल्नु भएको रहेछ। यो सङ्गठनले किन तपाईँले अर्को नामबाट कुनै खोल्न सक्नु हुँदैन? प्रवासमा दुःख गर्नुभएको छ, त्यही उही देशमै भएको राजनीतिकको भारतीय सङ्गठन प्रवासी नेपाली जनसमाज भारत खोल्नु भएको छ, यसमा तपाईँको के छ प्रतिक्रिया?
यसमा हामी सम्पूर्ण प्रवासी, सम्पूर्ण नेपाली दाजुभाइ हामी अर्काको भूमिमा छौँ होइन। अर्काको भूमिमा भइसकेपछि काम गर्दाखेरि हामीलाई अब हामीले त अब यहाँको भनेर खोल्नु भएन, हामी अब नेपाली हौँ। नेपालीहरूले त्यसैको लागि हामीले प्रवासी नेपाली जनसमाज भारत भनेर हामीले खोलेका हौँ। र यसको स्थापना सन् 2015मा स्थापना भएको हो। हामीले 2015मा स्थापना गरेका हौँ प्रवासी नेपाली जनसमाज भारत भन्न। अब यहाँको लागि हामीले पार्टीगत भन्न हिसाब मिल्दैन। यसको नेपाल कम्युनिस्ट पार्टीको तपाईँको सहायक सङ्गठन अथवा प्रवास ब्युरो भन्ने उस नेपाल कम्युनिस्ट पार्टीलाई समर्थन गर्ने एउटा प्रवासी नेपाली जनसमाज भारत, त्यसैले हामीले प्रवासी नेपाली जनसमाज भारत नाम राखेको।
तपाईँ कति सालमा भारतमा आउनुभयो?
म त तपाईँको भारतमा आएको त योभन्दा पहिला तपाईँको 2017मा आएर तपाईँको 3 साल यतैतिर काम गरेर फेरि तपाईँको नेपाल गएँ। नेपाल जाँदाखेरि तपाईँको घरमा गएँ। घरमा गइसकेपछि अब विदेश जाने प्लान भयो।
के छ देशमा अहिले त सङ्घीयता आएको छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको भन्छ। तपाईँ त परदेशको ठाउँमा एउटा प्रवासी नेपाली जनसमाज भारतको एउटा नेतृत्वकर्ता पनि हुनुहुन्छ। कस्तो लाग्छ देशमा सङ्घीयता आए जस्तो लाग्छ तपाईँलाई?
नामको सङ्घीयता छ, कामको सङ्घीयता छैन। सङ्घीयता भनेको सबैलाई समान बराबर अधिकार दिलाउने हो, तर त्यसो छैन यता नेपालमा। किन आफ्नो पावर र पहुँचमा भएका मान्छेहरूले आफ्ना नातेदार रिश्तेदार सबैहरूलाई अब तपाईँको समेटेर अगाडि ल्याउँछन्। के पार्टी नेतृत्व सरकारमा हुनुपऱ्यो, सरकार को नेतृत्वमा चाहिँ कार्यकर्ता यताउति अब भएपछि त्योमा हुन सकिन्थ्यो। अब हाम्रो त्यस्तो छैन। त्यही हिसाबले गर्दा हाम्रो जनताका आवाजहरूले गोलबन्द उठाएर अहिले पनि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र भनेका सब तपाईँको लुटतन्त्र, लोकतन्त्र, गणतन्त्र सब लुटतन्त्रमा परिणत भए। गाउँको अधिकार सिंहदरबार भन्नाले, सिंहदरबारको अधिकार गाउँमा भन्नाले गाउँमा पुगेको छैन। किन सिंहदरबारमा भ्रष्टाचार भएको अहिले गाउँ गाउँमा भ्रष्टाचार हुँदैछ। हामीले यसो अर्थ बुझ्दाखेरि, राम्रो हिसाबले बुझ्दाखेरि तपाईँको ठ्याक्कै त्यो हुन्छ। अरू नेगेटिभ सोच्दा भन्दाखेरि गाउँको सिंहदरबार तपाईँको काठमाडौँको सिंहदरबार गाउँ गाउँमा पुग्यो भन्न कारण के?
यस्तो भन्ने त गर्छन् कालीकोट जिल्ला नेकपा माओवादी केन्द्रको अखाडा हो।
हजुर,
तर त्यो ठाउँमा धेरैजना शहीद भए। तपाईँ पनि त्यो माओवादी केन्द्रबाट देशमा आमूल परिवर्तन आएन भनेर अहिले चाहिँ नेकपा
नेपाल कम्युनिस्ट पार्टी।
नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका छन्। र यो तपाईँको पार्टीले लिएछ अहिले एउटा सी जाति भन्ने, यो सीको अर्थ के रहेछ?
सीको अर्थ भन्नाले तपाईँको सीको अर्थ साम्यवादी, समान जात, सबै बराबर। खासै हिसाबमा छोटकरीमा तपाईँको गाउँले हिसाबले भन्दाखेरि बराबर सबै मानव जाति तपाईँको सबैभन्दा बराबर जाति हो। मानवमा तपाईँको हुने खालको जात धर्म यो त तपाईँको 5000 वर्ष पहिले तपाईँको यो राणाकालीन शासन, यो आफ्नो शासन सत्ता यसै गरेर तपाईँको लत्याउनको लागि, आफू अगाडि बढ्नको लागि हरेक हिसाबले तपाईँको आफ्नो त्यो तपाईँको आफ्नो स्वार्थको लागि तपाईँको बनाएको। अहिले त्यस्तो हुँदैन। कम्युनिस्टमा सी भनेको समान जात, मानव भनेको एउटै जात हो, एउटै जात हो। किन फरक जात भनेको महिला पुरुष हो, जात भनेको फैलामा उसको किन बनावटी अलग हुन्छ, पुरुषको बनावटी अलग हुन्छ, तर रगत त रातो हुन्छ। त्यही हिसाबले गर्दा हाम्रो सी जाति भनेको साम्यवादी, समानान्तर सबै मानिस बराबर भएको जाति एउटा मानव जाति भन्ने पुष्टि हुन्छ।
तपाईँलाई लाग्दैन 62-63 को जनआन्दोलनमा सबै नेपालीका जनताका छोराछोरीलाई देशमा आम परिवर्तन हुन्छ, देशमा सुशासन समृद्धि हुन्छ भनेर 10 वर्ष जनयुद्ध नेकपा माओवादी केन्द्रले सुरु गर्यो। अहिले सँगैका साथी, सँगैका सहयात्रीहरू अहिले भारत प्रवासमा विभिन्न अर्काको देशमा गुलामी बनिरहेका छन्। कोही चिल्लो गाडीमा हिँड्छन् भने कोही प्रवासमा यस्तरी तपाईँले चौकीदारी गर्नुभएको छ। यसमा के परिवर्तन आए जस्तो लाग्छ तपाईँलाई? के विप्लवले फेरि यस्तै बाटो रोज्ला भन्ने छैन तपाईँलाई?
विप्लवले यस्तो बाटो रोज्थे भनेपछि विप्लवले ऊ नपाएका होइनन् होइन, तपाईँको मन्त्री नपाएका होइनन्, त्यसपछि लिएर संसद हुन नपाएका होइनन्। अवसर छ अहिले उतिखेरै प्रधानमन्त्री हुने मान्छे हुन् विप्लव। किन प्रचण्डले गरेको नेतृत्व केही अग्ले ठिक छ, केही अग्ले अब ठिक छ, ठिक छैन भन्न मिल्दैन हामीले, केही अगमा ठिक छ तर पुरा ठिक भएको छैन। किन भन्नुहुन्छ भनेपछि प्रचण्डले भनेका कुरा एक घर एक रोजगार, घाँस बाँसको ग्यारेन्टी जनतालाई गर्छौँ भनेको अहिले खोइ त घाँस बाँसको ग्यारेन्टी प्रचण्डका आसेपासेहरूलाई भयो, त्यसका पहुँच पुग्ने वरिपरि
हेर्नुहोस् त, अहिले उनकी छोरी स्वकीय सचिव छन्, जेठी छोरी अहिले तपाईँको भरतपुर महानगरपालिकाको मेयर छन्, बुहारी खानेपानी मन्त्री बहिन, अहिले उहाँको भाइ हुनुहुन्छ नि राष्ट्रिय सभाको अध्यक्ष बन्नुभएको छ। तपाईँले हिजो सशक्त जनयुद्धमा बन्दुक हतियार हामी मान्नेलाई मार्छौँ, प्रचण्डको टाउकाको मूल्य तर्दाखेरि तपाईँले खुन पसिना बोक्नु भएको होइन र?
हो। त्यसमा एकदम प्रचण्डको छोरीको पनि
अझै पछिल्लो चरणमा तपाईँले एकीकृत जनक्रान्तिमा पनि तपाईँको 16 जनाको शहीद भएका छन् र तपाईँलाई अहिले भन्नुहुन्छ एउटा विप्लव पनि एउटा के समाजवाद भनेर एउटा उनीहरू संसदमा छिरेका पार्टीहरूसँग गठबन्धन गरिरहेका छन्। यसमा के कस्तो लाग्छ? आम दर्शक श्रोताहरू पनि भन्छन् विप्लव पनि उही प्रचण्ड जस्ता रहेछन्, उही ड्याङ्का मुला हुन् भनेर यस्तो अहिले पब्लिकमा आइरहेको छ नि जनगुनासो। यसमा कसरी तपाईँले प्रवासी नेपाली जनसमाजमा हुनुहुन्छ अहिले यसको लागि केही न केही विस्तृत रूपमा बताउनुहोस् न है।
हामीले हाम्रो जानकारी अनुसार यस्तो छ, तपाईँको प्रचण्ड जस्तै विप्लव हुन सक्दैन। किन भन्नुहुन्छ भनेपछि प्रचण्ड जस्तो लडाइँ अहिले विप्लव छैन। किन पहिला प्रचण्डले जङ्गलबाट हतियारको लडाइँ लड्थे भने अहिले विप्लवले जनताको माझबाट जनताको गाउँ गाउँ घर घरबाट गएर तपाईँको वैज्ञानिक हिसाबले तपाईँको जनताहरूले एकीकृत गरेर जनताहरूले तपाईँको रोडमा आन्दोलन गरेर जनताहरूको जायज मागहरू गाउँमा पुर्याएर जनतालाई जागृत बनाएर सशक्त बनाएर सङ्गठित बनाएर लड्नुपर्छ। त्यसैले गर्दा तपाईँको पहिला प्रचण्डले नगरेका होइनन्, जनयुद्धमा जङ्गलबाट हतियारसँगले, अहिले त हतियारसँग लड्ने जमाना त छैन, मान्छे मान्ने सिस्टम त छैन। अब कहीँ एकाध आधे ठुला कहिले काहीँ यताउति दोहोरो अब अडप झडपमा त हुन्छ, त्यो अचानकको कुरा हो ठाउँमा नि। त्यसैले गर्दा अहिले हाम्रो पहिलाको लडाइँ र अहिलेको लडाइँ कहाँ फरक छ। त्यसैले अहिले प्रचण्डसँग मिले भन्ने होइन, किन समाजवादी एकता गर्नुभएको छ होइन। समाजवादी एकताको सबैको लागि चासो हो, विप्लवको लागि मात्रै नभएर सबै जनताको, सबै हामी जस्ता प्रवासीमा बसेका युवाहरूको, प्रवासमा बसेका दाजुभाइ दिदीबहिनीहरूको, आमा बुवाहरूको सबैको चासो हो कि अबको लडाइँ रक्तपात नभएर अबको लडाइँ तपाईँको केही तपाईँको वैज्ञानिक हिसाबले आफ्नो तरिकाले तपाईँको देशमा सुशासन र समृद्धि ल्याउनुपर्छ र देशलाई अहिलेको गणतन्त्र लोकतन्त्रले जनताको ग्यासपासको ग्यारेन्टी गर्न सकेन। त्यसैले गर्दा अहिले तपाईँको एकीकृत जनक्रान्ति हाम्रो पार्टीको संश्लेषण छ। एकीकृत जनक्रान्तिबाट वैज्ञानिक समाजवाद अथवा समाजवादी तपाईँको
तपाईँको पार्टीले उठाएको एजेन्डा एकीकृत जनक्रान्ति छ नि, एकीकृत जनक्रान्ति नेपालमा स्थापना गरी के हामीलाई रोजगार दिन्छ भन्ने तपाईँसँग आशा छ?
अब तपाईँको काम गर्दैबाट कसैले पनि अब रोजगार एकैचोटि रोजगार मिल्दैन होइन, समय लाग्छ तपाईँको लडाइँ गर्दा। अहिले तपाईँको 8 वर्ष 9 वर्ष पुरा हुन लाग्यो, 12 जना शहीदहरू हुनार तपाईँको युवाहरूको मृत्यु भयो। त्यसमा मेरो दाइ तपाईँको दिपेन्द्रको पनि मृत्यु भयो होइन, मेरो ठुलबुवा छोरा हुनुहुन्छ उहाँको पनि मृत्यु भयो। किन तपाईँको क्षति बिना उपलब्धि केही पनि हुँदैन। हामीले एकैचोटि तपाईँको टुप्पो चढ्ने होइन त, हामीले सिँढी चढ्दा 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 चौथो माला पुग्नु छ भनेपछि हामीले तपाईँको एक एक सिँढी स्टेप पार गर्दै हामीले चौथो माला पुग्न सम्भव हुन्छ। एकैचोटि जम्प मारेर चौथो माला पुग्न सकिँदैन थाहा। त्यसै हिसाबले गर्दा अहिले एक्कासी तपाईँको आउँछ, सत्ता हुन्छ, मिल्छ भन्ने कुरा छैन। सङ्घर्ष गरेपछि तपाईँको जायज जनताको निम्ति लडेपछि, जनताका जायज मागहरू लडेपछि, देशको निम्ति लडेपछि तपाईँको सपोर्ट त सबैले पछि तपाईँको आफै सपोर्ट मिलिहाल्छ, आफै तपाईँको मागहरू आफै त्यो।
यो प्रवासी नेपाली जनसमाज भारत स्थापना यो लामो समय भयो भन्नुहुन्छ। यो प्रवासी नेपाली जनसमाज भारत स्थापना भएदेखि तपाईँले के कस्तो काम कार्य अघि बढाउनु भएको छ? प्रवासमा रहेका नेपाली जनसमुदायलाई कस्तो किसिमको एउटा हुन्छ नि कानुन निर्माण गर्नुभएको छ? तपाईँको सङ्गठनमा आबद्ध हुनको लागि के कस्तो बढाउनु भएको छ कामहरू?
हाम्रो सङ्गठनलाई अब तपाईँको प्रवासमा के काम गर्नुभयो भने हामीले नेपाली प्रवासमा नेपाली दाजुभाइहरू सबै मिलेर हामी हाम्रो प्रवासी नेपाली जनसमाज भारतका सम्पूर्ण कमरेडहरू मिलेर होइन, हामीले सम्पूर्ण नेपाली आमा बुवा देश हाम्रो श्रम सिर्जना होइन प्रयोग गर्नुपर्छ। देशलाई स्वतन्त्र रूपमा सबल समानतामूलक बनाउने काम गर्नुपर्छ होइन। भारतमा छरिएर रहेका हामी दशकौँदेखि हामी उठाउँदै आएका छौँ यस्ता यस्ता मागहरू होइन, अहिले पनि उठाइरहेका छौँ। बाहिर मात्र होइन, हामीले आन्तरिक रूपमा पनि भीषण वैचारिक सङ्घर्ष गर्दै विभिन्न विधिसँग सम्बन्ध विच्छेद गरी अपुरो क्रान्तिलाई पुरा गर्ने उद्देश्यका साथ हामीले एउटा दुःखमा परेका विभिन्न साथीहरू, आमा बुवा दाजुभाइ जनसमुदायहरूलाई हामीले आफूले गर्ने सक्ने सहयोग हामीले सक्दो सहयोग गरेका छौँ। विभिन्न छलफल भए यताउति तपाईँको हरेक छोटा मोटा मुद्दाहरू हामीले तपाईँको मिलाएका छौँ ठाउँमा नि। त्यही हिसाबले गर्दा
तपाईँ त जनवादी कलाकारमा पनि आबद्ध हुनुभयो।
हो। म पहिला तपाईँको स्कुलबाट बाल सङ्गठन हुँदै तपाईँको गाविस स्तरीय कलाकार हुँदै जिल्ला स्तरीयसम्म तपाईँको मैले आफ्नो भूमिका प्रस्तुत गरेकै यो तपाईँको लागेको हो।
अब यो सङ्गठनलाई आत्मनिर्भर बनाउन लागि के गर्नुपर्दो रहेछ त?
अब हामीले सङ्गठनलाई आत्मनिर्भर बनाउनका लागि तपाईँले सबभन्दा इमान्दारिता चाहियो। हामीमा सबैभन्दा इमान्दार हुनुपर्छ। हामीले कसैको तपाईँको कुराहरू काट्नु हुँदैन, अरू रिस गर्नु हुँदैन, डाहा गर्नु हुँदैन होइन। हामी प्रवासी नेपाली दाजुभाइहरूले आत्मनिर्भर बन्नका लागि राम्रो पहिला काम गर्नुपर्छ। जाँड खानु हुँदैन, जडैया हुनु हुँदैन, अरू जस्तो हुनु हुँदैन, हामी अरू पार्टी जस्तो हुनु हुँदैन। किन भन्नुहुन्छ भनेपछि हामीले गर्ने त कमाउने हो, कमाएको पैसा केही बचत गर्ने हो र केही आफूलाई सक्दो सहयोग गर्ने हो। र हामी अब किन समाजसेवी भएका हिसाबले, नेतृत्व अगाडि भएको हिसाबले दुःख परेका सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई हामीले अरू नजानुभन्दा पहिला खबर आएमा पहिल्यै गएर आफूले के के गर्न सकिन्छ त्यो स्थिति हेरेर त्यो मान्छेको के छ, कस्तो स्थिति हो।
मैले यसमा तपाईँलाई अर्को विषय जोड्न चाहेँ। अन्य सङ्गठन भन्नुभयो, अन्य सङ्गठनको गति हेर्ने हो भने तपाईँको सङ्गठन त धेरै सुस्त गतिमा अघि बढिरहेको छ।
अब तपाईँको अरू सङ्गठनभन्दा हाम्रो सङ्गठन फरक छ। किन भन्नुहुन्छ भने अरू सङ्गठन अब तपाईँको एमाले भनेको त कहिलेको त्यो पुरानो पार्टी भइगयो, पुरानो भइगयो, त्यसलाई भन्छ प्रवासी सङ्घ भारत। अब तपाईँको माओवादी भनेको त तपाईँको जनयुद्ध भन्नुभन्दा स्थापना यहीँ प्रचण्ड यहीँ बसेर तपाईँको बम्बईमै बसेर स्थापना गरेको पार्टी अति ठुलो नहुने कुरा भएन, सङ्ख्याको हिसाबले ठुलो नहुने कुरा भएन, ऊ सङ्ख्याको हिसाबले ठुलो छ। हाम्रो त तपाईँको 2015मा तपाईँको स्थापना भएको हो। अहिले अझै तपाईँको हामीले तपाईँको ऊ छैन, केही नभए पनि 7-8 वर्ष भए पनि हामी अब किन होल टाइमर छैन हाम्रो होइन।
केही नभए पनि तपाईँको 7-8 वर्ष त भइहाल्यो नि।
अब गरिब छ पार्टी, सरकारमा छैन, आर्थिक छैन।
यो मैले यसैमा विषय तपाईँलाई जोड्न चाहेँ, यो सङ्गठनमा कस्तो नेतृत्व भए राम्रो चल्छ जस्तो लाग्छ तपाईँलाई?
नेतृत्व त यो नेतृत्व तपाईँको राम्रो नेतृत्व राम्रो भएपछि अब नेतृत्व हामीले कस्तो चल्छ भन्नु होल टाइममा चाहियो यतातिर होइन। हामी आफै नेतृत्व गर्छौँ, आफै काम गर्छौँ। आफ्नो प्रदेशको देशीको काम गर्ने हो कि हामीले तपाईँको सङ्गठन विस्तार अभियानमा जाँदा हामी टाइम मिलाएर तपाईँको आधा टाइम तपाईँको यहाँ हामीले बिल्डिङमा खर्चन्छौँ भने आधा टाइम जनता गएर खर्च। त्यही हिसाबले गर्दा तपाईँको हाम्रो सङ्गठन अहिले छोटो त खासै सानो त छैन, केही हिसाबले हामी अब सङ्ख्याको हिसाबले ज्यादा नभए पनि हामी तपाईँको एकदम चुस्त दुस्त र प्रभावकारी अरूभन्दा केही भिन्न छौँ। किन अरूको किन भन्नुहुन्छ भने यहीँ तपाईँका घर भएका मान्छेहरू छन्, यहीँ तपाईँको यहीँकै बासिन्दा छन् तपाईँको यो सङ्गठन। अरू भारतमा अघि अरू तपाईँको प्रवासी सङ्घमा एमालेको सङ्गठन, भातृ सङ्गठन र यो माओवादीकोमा यहीँ तपाईँका घर भएका छन्, यहीँ तपाईँको उद्योगहरू खोलेका मान्छे छन्, यहीँ मेडिकल भएकाहरू मान्छे छन् होइन। त्यही हिसाबले गर्दा यहाँको बासिन्दाले जुनसुकै ठाउँ चिनेको जानेको र आर्थिक रूपमा पनि धेरै भरिपूर्ण भएका, नोकरी पनि त्यस्तो तपाईँको सरकारी ठुला ठुला नोकरी भएका मान्छे, त्यही हिसाबले गर्दा उनीहरू जनता कहाँ सङ्गठन निर्माण गर्नमा सङ्ख्याको हिसाबले ज्यादा बढाएर तपाईँको बनाए। हाम्रो के हुन्छ भने हामी आफै काम गर्ने, आफै जनता कहाँ खड्ने भएको हिसाबले गर्दा होल टाइममा नभएको कारणले गर्दा हामी सङ्ख्याको हिसाबमा ज्यादा नभए पनि तपाईँको
हामी प्रसङ्गको अन्त्यतिर छौँ। यो सबैले कम्युनिस्ट भन्छन्, यो कम्युनिस्ट हुनु भनेको रहेछ।
कम्युनिस्ट भनेको तपाईँको अब हामीले छोटकरीमा भन्दाखेरि कम्युनिस्ट भनेको तपाईँको के भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी भनेपछि अब कम्युनिस्ट भनेपछि अरूभन्दा केही फरक, थाहा नि, अरूभन्दा केही फरक, तपाईँको सर्टकट हिसाबमा भन्दा अरूभन्दा केही फरक, जनताको देशको निम्ति जनताको निम्ति स्वच्छ र तपाईँको हिसाबले भावनाले अगाडि बढ्ने र सबैको लागि सोच्ने, सम्बन्ध राख्ने, सबैले बराबर मान्ने, गरिब निमुखाको सबैको बराबर मान्ने र हक अधिकार सबैको बराबर भन्ने, त्यसलाई कम्युनिस्ट र साम्यवादी अगाडि समान सरम सक्ने त्यस्ता व्यक्तिलाई कम्युनिस्ट भनिन्छ।
सुमधुर सम्बन्ध राख्ने, गरिब निमुखाको श्रम गर्न सक्ने व्यक्तिलाई कम्युनिस्ट भनिन्छ। यो तपाईँ प्रवासमा हुनुहुन्छ, आगामी दिनमा तपाईँको निरन्तर राम्रो सफलताको काम गर्नुहोला।
हजुर,
तपाईँले आफ्नो महत्त्वपूर्ण काम कार्यलाई थाकिराखी हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो, तपाईँले धेरै धेरै धन्यवाद छ। के भन्नुहुन्छ अन्तिममा दर्शक श्रोतालाई?
धन्यवाद बिएस खबर तपाईँलाई। म अन्तिममा के भन्न चाहन्छु भनेपछि तपाईँको प्रवासमा हामी विभिन्न किसिमका मान्छेहरू बस्छौँ, विभिन्न ठाउँका, एकै गाउँका चाहिँ हामी नेपाल त नेपालका विभिन्न जिल्लाका विभिन्न भाषाहरू, यहाँको भाषामा र हाम्रो भाषा अलग अलग हुन्छ। हाम्रै नेपालीको भाषा पनि बझाङ, बैतडी, तपाईँ डडेलधुरा, अछामतिर, कालीकोटतिर, तपाईँको सुर्खेततिर, दाङतिर अलग अलग भाषा हुन्छ। त्यही हिसाबले गर्दा हामी सबै नेपाली हौँ। हामीले तपाईँको राम्रो गर्नुपर्छ, इमान्दारिता हिसाबमा काम गर्नुपर्छ, एकअर्काले दुःख पर्दाखेरि हामीले सहयोग बन्नुपर्छ, एकअर्काको दुःखलाई साट्न सिक्नुपर्छ। हामीले एक आपसमा मिलेर अगाडि बढ्यौँ भनेपछि हामी आफ्नो खाए पनि गर्छौँ र अरूको खाए पनि गर्छौँ। हामी किन भन्नुहुन्छ भने हामी देशीबाट पनि तपाईँको हामी सबै बराबर मिल्यौँ भनेपछि देशीले केही गर्दाखेरि हामी सबैले चोट लाग्नु पर्यो, सबै त्यो ठाउँमा उपस्थित भएपछि हामीले न्याय पाउने हौँ। एकजनाले तपाईँको नराम्रो व्यवहार गरेको छ, एकजनाले नराम्रो लेखेर हामी लागेनौँ भनेपछि त्यसलाई हेपुवा हुने गर्छ। त्यसैले गर्दा प्रवासमा भएका साथीहरू सम्पूर्णले एकबद्ध भएर तपाईँको लाग्नुहोला। र हाम्रो प्रवासी नेपाली जनसमाज भारतमा पनि तपाईँको यो हामी यो सङ्गठनमा इच्छुक साथीहरू हुनुहुन्छ भनेपछि यसमा जोडिनु होला होइन। तपाईँको सम्पूर्ण साथीहरू जोडिनु होला। किन भन्नुहुन्छ भनेपछि हामी कुनै न कुनै सङ्गठनमा आबद्ध भएनौँ भनेपछि हामी केही कुनै कुरा नयाँ नौला कुरा सिक्न सक्दैनौँ, सिक्नुपर्छ। हामीले प्रवासबाट मान्छेले राम्रो तपाईँको नेतृत्व लिएपछि, राम्रो तपाईँको सिकेपछि, सबै कामहरू सिकेपछि आफूलाई पछि फाइदा हुन्छ। त्यसैले गर्दा सम्पूर्ण साथीहरूलाई हाम्रो प्रवासी नेपाली जनसमाज भारतमा जुनसुकै ठाउँमा, भारतभरि जुनसुकै ठाउँमा छरिएर बस्नुभएका छन्, आफ्नो स्थानमा आफ्नो पार्ट तपाईँको सहरमा सबै ठाउँमा हाम्रो सङ्गठनका स्थापना भएको छ। मेन मेन ठाउँमा तपाईँको हाम्रो लिडरसिपलाई कन्ट्याक्ट गरेर सम्पूर्ण साथीहरू जोडिनु होला।
र जोडिनुपर्छ। र अबको तपाईँको नेपालीमा भएका अन्याय अत्याचार र विकृतिको विरुद्धमा हामीले लड्नुपर्छ, आवाज उठाउनुपर्छ। हामीले यहाँबाट केही नभए पनि तपाईँको फेसबुकबाट, मेसेन्जरबाट, आर्थिक, भौतिक, नैतिक तिन चिजबाट हामीले तपाईँको गर्नुपर्छ र पार्टीको नीति कार्यलाई तपाईँको प्रचार प्रसारमा ल्याउनुपर्छ, लाग्नुपर्छ भन्ने अनुरोध छ र सबै हामी लाग्नुपर्छ।
हस्, धन्यवाद।
ल thank
दोस्रो श्रृङ्खलामा भेटौँला।
ल धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग प्रवासी नेपाली जनसमाज भारतका वैकल्पिक केन्द्रीय अध्यक्ष तथा वैकल्पिक केन्द्रीय सदस्य तथा वसाइ विराट नगरपालिकाका उपाध्यक्ष शेरबहादुर सिंहसँग हामीले विशेष रूपमा बहस गऱ्यौँ।
सदस्य।
प्रवासमा नेपाली जनसमुदायले भोग्नु परेका पिर बर्खा र नेपालमा 10 वर्षीय जनयुद्धपछि केही आएका सिंहदरबारका हक अधिकारको निम्ति नेपालमा रोजगार नभएर विदेशको ठाउँमा अर्काको मरुभूमिमा आफ्नो खुन पसिना बगाएर रात दिन नभनी काम गर्नुभएको प्रवासी नेपाली जनसमाज भारतका वसाइ विराट नगरपालिका उपाध्यक्ष शेरबहादुरजीसँग हामीले विशेष बहस गरेका थियौँ। कृपया हाम्रो पेज र युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।